राक्सिराङ गाउँपालिका 7मा निर्माणाधीन ग्रामीण सडकमा आर्थिक अनियमितता भएको र सम्झौता अनुसार काम नभएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडामा उजुरी परेको छ। उक्त वडामा चालु आर्थिक वर्ष 2075-76मा 5वटा सडक निर्माणाधीन रहेका छन्। 80% चेपाङ समुदायको बसोबास रहेको वडामा निर्माणाधीन दामराङ गार्लिङ सडक, चरीमारा गार्लिङ सडक, दुङथली रिन्चराङ धिराङ गर्लिङ सडक निर्माण उपभोक्ता समिति विरुद्ध अख्तियारमा उजुरी परेको हो।
त्यो पार्टीको नातामा एकलौटी रूपले मात्रै कुनै पनि अरू पार्टीलाई समावेश नगरिकन आफ्नै पार्टीको सबै हिसाबमा चाहिँ आफ्नै पार्टीको मात्रै लक्ष्य लिएर उपभोक्ता समिति अनि जहाँ पनि जुनसुकै बाटोमा हेर्दाखेरि पनि आफ्नै पार्टीको मात्रै अगाडि देखिराखेको छ। यसमा चाहिँ कुनै न कुनै पार्टीले न त्यहाँ चित्त नबुझेको हो कि भन्ने मलाई लाग्छ।
दुङथली रिन्चराङ धिराङ गर्लिङ सडक निर्माण 900 मिटर खन्न गाउँपालिकाले 10 लाख रुपैयाँ दिने सम्झौता गरेको छ। दामराङ गर्लिङ सडक दुईवटा उपभोक्ता समिति मार्फत निर्माण गरिएको छ। 14 लाख र 20 लाख रुपैयाँमा दुई खण्डमा सडक निर्माण गरिएको हो। चरीमारा गर्लिङ सडक निर्माण उपभोक्ता समितिले भने 13 लाख रुपैयाँ भुक्तानी पाइसकेको छ। उजुरीको छानबिन गरी कारवाही अघि बढाउन स्थानीयको माग छ।
अब जति पनि यहाँ पछिल्लो समयमा विकास निर्माणको कार्यहरू भइरहँदाखेरि तपाईँको काम राम्रोसँग हुँदाहुँदै पनि तपाईँको अख्तियारमा मुद्दा हाल्ने प्रवृत्ति बढिरहेको छ। यो हाल्नुको उद्देश्य चाहिँ म चाहिँ के देख्छु भने कहीँ कतै साथीभाइहरूको बिच मनमुटावको कारणले गर्दा हालेको मात्रै हो। तर अब काम हामीले यसो हेर्दाखेरि काम नभएको होइन, काम एकदम भइभरको सबै भएको छ।
काम नभएर या अथवा काम भएर पनि एउटा तुषारोपण र राजनीति गर्ने साथीहरूले चुनावको बेलामा राजनीति आफ्नो आफ्नो ढङ्गले गर्ने हो र चुनाव सकिसकेपछि समग्र सबैले साझा दस्तावेजको साथ अगाडि बढ्नु पर्दछ। र जहाँ अख्तियारको कुराहरू भयो, अब किनभने अख्तियार परेर अख्तियार मैले किन हाल्न खोजे हो, के को लागि भन्ने कुराहरू हाल्ने साथीहरूले पनि बुझ्नु पर्यो र काम गर्ने साथीहरूले पनि मलाई के को लागि अख्तियार हालिरहेछ भन्ने कुराहरू त्यहाँ प्रश्न हुन्छ।
गाउँपालिकामा एक दर्जन भन्दा बढी योजनामा सम्झौता अनुसार काम नभएको भन्दै अख्तियारमा उजुरी परेको छ। अघिल्लो आर्थिक वर्षमा यस गाउँपालिकाका योजनामा अनियमितता भएको भन्दै आधा दर्जन उजुरी परेको थियो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकुमार पुडासैनीले अख्तियार कार्यालयमा उजुरी परेको योजनाको अनुगमनका लागि अनुरोध गरिएको र भुक्तानी रोक्का गरिएको बताए।
अख्तियारमा मुद्दा परे तापनि यहाँ मेन अख्तियारमा मुद्दा पर्नुको मुख्य कारण चाहिँ के देखियो भनेदेखि यहाँका उपभोक्ता समिति गठन गर्ने बेलामा अब वडाका पदाधिकारीहरूको संयोजकत्वमा जुन उपभोक्ता समितिहरू गठन हुन्छ, त्यो संयोजकत्वमा उहाँहरूको सहभागितामा जब यो उपभोक्ता समिति गठन हुँदाखेरि गठन त हुन्छ, तर त्यस समितिमा आउने पदाधिकारीहरूलाई चाहिँ यो उपभोक्ता समिति गठनमा चाहिँ आफू बस्न नपाएको अथवा त्यहाँनिर चाहिँ समितिमा रहन नपाएको कारणले गर्दाखेरि, रिसिभीको कारणले गर्दाखेरि चाहिँ उपभोक्ता समितिसँग सम्झौता हुन पाएन, योजना कार्यान्वयन हुन पाएको छैन, उजुरी पर्ने सङ्ख्या बढ्दै गएको।
अख्तियार कार्यालय हेटौँडाले छिटो अनुगमन गरी कारवाही प्रक्रिया टुङ्ग्याउने जनाएको छ। कृष्ण सारुमगर, मकवानपुर।